अहिलेको सरकार युवाहरूको सरकार हो, सुझबुझ भएका युवाहरू, पढेलेखेका युवाहरूको सरकार हो। कमसेकम दुई देश, हामी भूपरिवेष्टित देश हो। त्यो दृष्टिकोणले हेरेपछि हामी चाहिँ पृथ्वीनारायण शाहले भने जस्तो दुई ढुङ्गाको तरुल जुन भनेको छ, त्यो भनेको के भन्दाखेरि हामी त्यो कन्डिसनमा छौँ। हामी त भौगोलिक रूपमा यो ठाउँमा छौँ भने धेरै विवेक पुर्याएर यिनीहरूलाई समदूरीमा राखेर अरूको लागि हाम्रो भूमि प्रयोग गर्न नदिएर अगाडि राज्यले पोलिसी डेभलप गरेर गयो भने हामी पक्कै निकासमा जान्छौँ र देशले फड्को मार्छ। नेपालकै इतिहासमा बालेनजीमा मात्रै होइन, सुशीला कार्कीजी प्रधानमन्त्री हुने बित्तिकै दलाई लामाको जुन शुभकामना सन्देश आयो, प्रवासी भएर चाहिँ अर्काको देशमा आश्रममा बसिरहेको चाहिँ प्रवासी नेताले चाहिँ जुन यत्रो छिमेकी चाइना छ त्यसलाई नजरअन्दाज गरेर उसको शुभकामनालाई तपाईँले किन एक्सेप्ट गर्नुभयो? अहिले पनि दलाई लामाको चाहिँ जुन प्रधानमन्त्री भनेर तोकिन्छ छिरिङजी, उहाँको शुभकामना बालेनजीले किन लिनुभयो? जुन गतिविधिहरू छन् यसले गर्दाखेरि चाहिँ कतै नेपाल चाहिँ रणमैदानमा रूपान्तरण हुन्छ कि र राजनीति विरुद्धमा पनि यो चर्चा र चासोको विषय बन्न थालेको छ।
जस्तो विश्लेषकहरूले भन्ने त नेपाललाई सिक्किम बनाउन खोजियो, फिजी बनाउन खोजियो,
फिजी र सिक्किम त म भन्न सक्दैन, तर के भने यो रणमैदान बन्ने सम्भावना बलियो किन देखिन्छ भन्दा
3 महिना पनि भएको छैन, आजकै दिनबाट यो खेदो खन्नुपर्ने अवस्था चाहिँ किन?
अमेरिकाले डाइरेक्ट केही गर्न नसकिरहेको कन्ट्री आज उसको सीमामा चाहिँ हाम्रा सीमामा अघोषित रूपमा केही नाकाहरू हाम्रो चाहिँ बन्द भइसकेका छन्, बन्द हुने सम्भावना छ। तातो पानीको नाका आज चाहिँ आधी मात्रै खुलिएको छ, जुन रूपमा गरेको छ छैन। आज उसले सैनिक चाहिँ दस्ता बढाइराखेको छ। आज हिजै मात्रै पनि उनले चाहिँ युथहरूलाई चाहिँ नयाँ ढङ्गले एमएसीले चाहिँ प्रशिक्षण दिएर भ्रमणको लागि निमन्त्रणा खुलेर गर्यो नि उसले त, लुकेर होइन, ऊ त खुलेर गर्न थाल्यो। हिजो अमेरिकन काउन्सिल त गोप्य ढङ्गले प्रशिक्षण दिएर परिचालन गर्ने कन्डिसन देखिन्थ्यो, आज त उनीहरू त खुलेर आउँदैछ। यो चिजलाई अबको राज्य सत्ताले कसरी ब्यालेन्स गर्छ एउटा। अर्को कुरो रासपामै पनि ध्रुवीकरण जस्तो देखिन्छ, सङ्केत बाहिर आउन थालिसकेको छ नि त। पार्लियामेन्टमा एउटा घटना के देखियो भन्दाखेरि रविजीले चाहिँ राप्रपासँग चाहिँ ज्ञानेन्द्र शाहीसँग चाहिँ एउटा सहमति गरे जस्तो देखियो, बजारमा आयो छताछुल्ल। यो खेमजी र तपाईँ, मेरो र तपाईँको संवाद कुरो होइन, होइन। भोलिपल्ट कार्यान्वयन हुने बेलामा हर्क साम्पाङजीसँग रविजीले गर्नु, बालेनजीले गर्नुभयो। काहीँ न काहीँ उहाँहरूमा त चिसोपना देखिन सुरु गरेको छ भन्ने कुरा त देखिन्छ। त्यस कारणले राजनीति भनेको चाहिँ लडमा गर्ने चिज होइन। रासपाको के हो त दर्शन? विचारविहीन झुन्ड आउन सक्ला, काहीँ जेलस कि हुने त होइन। यी तमाम चिजहरू जुन आएका छन् त्यस कारणले शङ्का गर्ने आधारहरू प्रशस्त छन् र तर त्यो शङ्कालाई चिर्ने हो भने राज्य सचेत हुनुपर्छ, जवाब दिनु पर्दैन। उहाँहरू एउटा प्लानिङसँग योजनासहित उहाँहरू आउनु भएको छ, उहाँहरू योजनासहित काम गर्दै हुनुहुन्छ होला। नेपाली जनताको अपेक्षा के हो भन्दाखेरि यदि विदेशी काहीँ घुसपेट छ, विदेशी योजनाहरू केही त्यस्ता छन् जो बजारमा छरिएका मेसेजहरू यदि सत्य साबित नहुन् र राष्ट्रको निम्ति, समाजको निम्ति एउटा समरसताको बाटोमा लगेर एउटा परम वैभवमा पुर्याउने गरी नयाँ ढङ्गले बालेनजी अगाडि बढुन् भन्ने हाम्रो अपेक्षा पनि हो, शुभेच्छा पनि हो र सहयोग पनि हो। धर्मनिरपेक्षता दुनियाँमा काहीँ पनि हुँदैन, पन्थनिरपेक्षता हुन्छ। छिमेकी भारतमा पनि पन्थनिरपेक्ष हो, धर्मनिरपेक्षता होइन। र धर्मनिरपेक्षता भनेको हाम्रो संविधानमा व्याख्या गरे जस्तो सनातन परम्परालाई चाहिँ अङ्गीकार गर्ने चिजलाई नै सेकुलरिजम भनिन्छ भनेर जुन व्याख्या गरेको छ त्यो व्याख्या नै गलत। तर धर्म परिवर्तनको नाममा चाहिँ तपाईँको चाहिँ सेकुलरिजमको नाममा चाहिँ जुन धर्म परिवर्तन भई गराइराखेको छ र खुलेआम जोडेर त्यो समाजलाई, बहुसङ्ख्यक समाजलाई डोमिनेट गरेर 2%, 3%, 4% मान्छेहरूलाई चाहिँ विद्रोही बनाएर समाजमा जुन द्वन्द्व फैलाउने काम राज्यको संरक्षणमा भइरहेछ हिजोदेखि, अहिले मात्र अहिले भन्दैन म, हिजोबाट पहाडको कुरै छोड्नु, मधेसमा त तपाईँले हेर्नुभयो भने दङ्गा भइरहेछ, नेपालगञ्जमा।
अहिले पनि दङ्गा भइरहेछ, अहिले पनि लडाइँ भइरहेछ।
भन्न खोजेको मैले के हो त भन्दाखेरि धर्मनिरपेक्षताको नाममा कतै नेपाललाई द्वन्द्वतर्फ देशलाई धकल्न लाने प्रयास त भएको छैन। अर्को कुरो, नेपाल चाहिँ सनातन भूमि हो, सगरमाथाको देश हो, बुद्धको देश हो, पशुपतिनाथको देश हो, प्रकृति पूजक, मूर्ति पूजक र दर्शन पूजकको यो सङ्गम हो। यो आइडेन्टिटीलाई हामीले नजर, यो भनेको राष्ट्र एकताको सूत्र हो। 70 वर्षदेखि जरो गाडेर हजुरबाहरूले जुन राज्य सत्ता कब्जा गरेर बसेका थिए उनीहरूको पेरिफेरीभन्दा बाहिर राजनीति जानु नै हुन्न भन्ने एउटा सिन्डिकेट जस्तो धार थियो। अझभन्दा 70% समाजलाई चाहिँ जरो गाडेर बसेको कम्युनिस्ट आइडियोलोजीलाई जरोबाट उखेलेर फालिदियो यो जेनजी मुभमेन्ट। यसभित्र काङ्ग्रेस पनि आउँछ। अर्को क्षेत्रीयताको नाममा, वर्गको नाममा, जातिको नाममा, भूगोलको नाममा जुन गुट गुट बनाएर चाहिँ जातिको नाममा, मधेसी र पहाडीको नाममा चाहिँ क्षेत्रीय गुटहरू जन्मिएका थिए र राष्ट्रिय चिन्तनलाई चाहिँ पर राखेर जुन पारिवारिक ढङ्गले पोलिटिक्सहरू गरिन्थ्यो त्यो चिजहरूलाई अझ खुलेर भन्दा मधेसका जुन दलहरू छन् अथवा पहाडका जुन क्षेत्रीय दलहरू छन् तिनीहरूलाई जरैबाट निकालेर फालिएको देखिन्छ। यो एक हिसाबले भन्यो भने धेरै राम्रो चिज हो, रूपान्तरण हुनुपर्छ। अब विद्रोह हुन्छ भने फेरि एमाले, काङ्ग्रेस, माओवादी मिलेर विद्रोह हुन्छ भन्ने मलाई लाग्दैन। त्यो उठ्ने आधारहरू धेरै कमजोर भइसकेको छ।
जस्तो काङ्ग्रेस, एमाले, माओवादी लगायतका पुराना दलहरू कहाँ चुके जस्तो लाग्छ?
उनीहरू चाहिँ पब्लिकलाई जुन डेलिभरी दिनुपर्ने हो, जस्तो काङ्ग्रेस, एमाले, माओवादी पनि भनौँ पछाडि नेपाललाई एक खालले परम वैभवमा पुर्याउँछौँ भनेर आएका हुन् नि त। तर त्यो दिशाभन्दा अर्कोतिर मोडिएर नयाँ जेनेरेसनको विषयमा यिनीहरू दास हुन्, यिनीहरूलाई चाहिँ कुनै पोलिटिक्ससँग सरोकारको विषय होइन, यिनीहरूसँग राजनीति चेतनै छैन भनेर नजरअन्दाज गर्नु, आफ्नै कार्यकर्ताहरू बिचमा मात्रै रमाउन खोज्नु, जनताको समस्याबाट टाढा टाढा रहनु अनि एक खालको दम्भ जुन थियो त्यसको कारणले चाहिँ यो परिणाम आएको जस्तो मलाई लाग्छ। अहिले तत्कालै हामी डिक्लेयर गरेर सरकार गलत नै गलत दिशामै अगाडि बढिसक्यो भनेर डिक्लेयर गर्ने अवस्था पनि त छैन। सरकारले अलिक धेरै हतारो गरेको हो कि, जस्तो केपी ओलीकै सवालमा कानुनी उपायहरू के के छन् त्यो चिजलाई नहेरिकन केपी ओली व्यक्तिलाई पक्रेको थिएन नि। 23 गतेको प्रधानमन्त्रीलाई चाहिँ नियन्त्रणमा लिँदै थियो। त्यहाँ के देखिँदैछ भन्दाखेरि तपाईँ पावर पोलिटिक्सलाई एक्सर्साइज गर्दै हुनुहुन्छ र प्रतिशोधको आधारमा गिरफ्तार गर्दै हुनुहुन्छ, कानुनी उपायलाई खोजी गर्नु भएन भन्ने कुरा त प्रमाणित भइसक्यो। ओलीजीलाई आखिरी सर्वोच्च अदालतले त उ गर्यो नि। सरकारले जे कुराहरू गरेको छ धेरै चिजहरू हतारमा गरिरहेछ कि शिक्षाको क्षेत्रका निर्णयहरू जुन आज गरेका निर्णयहरू 2 दिन पछाडि फिर्ता लिनु परेका अवस्थाहरू छन्। अलिकति सुझबुझ नभइकन हताशमा चाहिँ हामी आइरहेका छौँ कि लहरमा अगाडि बढिरहेका छौँ कि यो विचारविहीन राजनीति चाहिँ विकास हुँदैछ कि, यी धेरै चिजहरूले चाहिँ शङ्का चाहिँ दुई छिमेकीहरूलाई पनि हामी ब्यालेन्समा राखिराखेको छैनौँ कि। जस्तो अस्तिको मोमेन्टमा अमेरिकन युथ काउन्सिल चाहिँ खुलेर आएको छ भन्ने पब्लिकहरूको धारणा आएको छ, आज विज्ञहरू पनि त्यही भन्छन्, यो मेरो व्यक्तिगत विषय होइन। तर आज त्यसैलाई काउन्टर दिने गरी 2-4 दिन अगाडि चाहिँ के भइरहेछ भन्दाखेरि चाइनाले पनि त्यही ढङ्गको युथहरूको चाहिँ टिम बनाएर चाहिँ अगाडि बढ्ने एक्सर्साइज गरिरहेछ। यो के हो त? हामी रणमैदान बनाउँदैछौँ देशलाई।
भनेको अहिलेको सरकारमा टोटल्ली रूपमा अमेरिका हाबी भएको छ, अमेरिकाले बनाएको सरकार हो भन्ने तपाईँको आरोप हो।
बडा सचेत। मेरो आरोप होइन, त्यो तथ्यहरूले पनि के देखिन्छ भन्दाखेरि त्यो बेलाको गतिविधिमा आइएनजीओहरू धेरै हाबी भएको देखिन्छ, चाहे बारबरा होस् चाहे अरू अरू होस्। अर्को कुरा के देखिँदैछ भन्नुहुन्छ भने अमेरिकन युथ काउन्सिलका युवाहरू त त्यही ढङ्गले परिचालित भएकै देखियो। तमाम जुन कुराहरू छन् त्यसले हेर्दाखेरि के देखिन्छ भन्दाखेरि यति सङ्लोसँग जनताको इच्छा आकाङ्क्षासँग चाहिँ चलिराखेको हो कि यसको पर्दा पछाडि अन्य शक्तिले चाहिँ खेलाइराखेको हो भन्ने कुराहरू त छर्लङ्ग देखिन्छ नि।
किनभने तपाईँले जियोपोलिटिक्सको कुरा गर्नु चाइना र भारतलाई नमिलाएको पो हो कि, ब्यालेन्समा पो नराखेको हो कि, डाइरेक्ट समुद्र पारिकाले आएर हमला गर्न खोजेको हो कि भन्ने कुरा तपाईँले गर्नुभयो।
त्यो एसपिपीलाई पनि यो सरकारले चाहिँ त्यसलाई कार्यान्वयन गरेर अगाडि जान्छ भन्ने कुराको जुन हल्ला थियो बजारमा, तत्कालको लागि त्यो चिजलाई चाहिँ बालेन सरकारले, अहिलेको सरकारले चाहिँ त्यसलाई चाहिँ हामी चाहिँ रणनीतिक रूपमा हामी त्यो पास गर्दैनौँ भन्ने खालको एउटा सङ्केत गरेको छ। तर त्यो गर्दै गर्दा अर्को बजारमा के हल्ला आइसकेको छ भन्नुहुन्छ भने चाहिँ मुस्ताङमा चाहिँ युरेनियम चाहिँ प्रशोधन गर्नको निम्ति चाहिँ अमेरिकन चाहिँ संस्थालाई यो राज्यले दिइसक्यो गोप्य रूपमा भन्ने कुरा चाहिँ बजारमा आइसकेको छ। यो मेरो विषय होइन। अब जब बजारमा आइसक्यो भने त्यो चिजको जवाब चाहिँ राज्यले दिनुपर्छ कि पर्दैन त?
भनेको इन्डाइरेक्ट रूपमा चाहिँ एसपिपी लागू भइसक्यो,
एसपिपी त्यो युरेनियमको चाहिँ छानबिन गर्नको लागि चाहिँ अमेरिकन संस्थालाई यदि राज्यले दिने चाहिँ एग्रिमेन्ट गर्दैछ भने त त्यो एसपिपी पास हुन आवश्यकै छैन नि, त्यो नै पर्याप्त हो नि।
त्यही त इन्डाइरेक्ट रूपमा भइसक्यो भन्ने कुरा तपाईँको।
राज्यको दायित्व हो कि होइन? जब बजारमा आइसक्यो विषयवस्तु भने तपाईँ राज्यको मालिक हुनुहुन्छ, राज्यको राजा हुनुहुन्छ भनेपछि त्यो चिजलाई जनताले जुन इस्यु आइसक्यो बजारमा, मान्छेले बहस सुरु गर्न सुरु गरेको त्यो विषयमा राज्यले चाहिँ जवाफदेहिता गर्नुपर्छ कि पर्दैन, उत्तर दिनुपर्छ कि पर्दैन? यसरी मन बसेर जवाब नदिइकन बसेर चस्मा लगाएर हिँडेर कालो लुगा लगाएर हिँडेर मात्रै त देश त चल्दैन नि त। शङ्काको घेरामा त राज्य पर्दैछ नि त। 50 बिघा 100 बिघा जमिन भएको जमिनदारको घरमा पनि 50-60 तोला सुनभन्दा धेरै भएको हामीले पाउँदैनौँ कि कपोकल्पित कुरा गर्नुहुन्न। तर आज अधिकांश मन्त्रीहरू केन्द्रीय टिममा भएको लिडरको के छ थाहा छैन, तर सम्पत्ति विवरण जो आयो 200 तोलाभन्दा सुना तल कसैको देखिँदैन। कहाँबाट आयो? आय स्रोत खुलाउनु पर्दैन? ठिक छ, सम्पत्ति सार्वजनिक गर्नु त्यो राम्रो विषय हो, स्वागतयोग्य विषय हो, तर जनतालाई विश्वास दिलाउने भए त त्यसको चाहिँ स्रोत चाहिँ खुलाउनु पर्यो होला नि त। आज गृहमन्त्री सुदन गुरुङको 38 वर्षको युवाको जहाँ पुर्खौली सम्पत्ति हेऱ्यो भने 40-50 लाखको प्रपर्टी देखिन्छ, त्योभन्दा धेरै देखिँदैन गोर्खामा। भनेपछि आज 300 करोड बराबरको प्रपर्टी चाहिँ कहाँबाट देखिन खोजिँदैछ? चितवनमा 21 कट्ठा जग्गा, 13 रोपनी जग्गा धरानमा, 190 तोलाभन्दा बेसी सुन। अनि यो कहाँबाट आयो? यसको स्रोत खुलाउनु पर्दैन? जो ओलीमा जुन दम्ब थियो, हिजो एमालेको जुन सरकारमा जुन दम्ब थियो, त्यो दम्बलाई त 24 घन्टाभित्रमा जनताले उखेलेर फाल्यो भनेदेखि आज यो चिजलाई जनताले फेरि भोलि प्रतिकार गर्दैन भन्ने छ। हिजो तिनै विद्यार्थी सकेन भने विद्रोह हुन्छ।
बालेन सरकारले काम गर्न सकेन भने
अझ शङ्काको कुरा के छ भन्नुहुन्छ भने हिजो तपाईँ त्यही विद्यार्थीलाई चाहिँ ड्रेसमा बोलाएर चाहिँ सडकमा चाहिँ प्रयोग गरेर चाहिँ तपाईँ विद्रोह गराएर चाहिँ क्रान्ति भनेर आज सत्तामा पुग्नु भएको छ, दुई तिहाई बहुमत बराबर पुगेर चाहिँ सत्ता चलाउँदै हुनुहुन्छ। तपाईँ आज त्यही विद्यार्थीको जुन वाक स्वतन्त्रता हो, विभिन्न सङ्गठनको वाक स्वतन्त्रता, त्यसमा प्रतिबन्ध लाउन खोज्दै हुनुहुन्छ। त्यो डेमोक्रेसी हो? तपाईँले जुन चिज प्रयोग गरेर त्यहाँ पुग्नुभयो त्यही चिजलाई प्रतिबन्ध लाउँदै हुनुहुन्छ भने त दालमा केही न केही कालो छ भन्ने कुरा
भनेको विद्यार्थीको ढाडमा टेकेर सत्ता चढेर उनीहरूको टाउकोमा हाने
त्यो त प्रष्ट देखियो नि। यो मैले भन्ने होइन, यो त बाहिर छताछुल्ल भइसकेको छ नि। 23 गतेको जेएनजीको नाममा, युवाहरूको नाममा जुन प्रदर्शन भयो र भोलिपल्ट जुन एक खालको चाहिँ देश जल्यो, त्यो दुःखद पक्ष पनि छ। हाम्रा छोराहरूलाई चाहिँ टाउकोमा गोली लाग्यो, छातीमा लाग्यो, धेरै मान्छेहरू मरे, 21-22 जना त शहीदै भए। पछि फेरि दोस्रो दिन दङ्गा भएर मान्छेहरू मरे, 70-80 जना लगभग मरे। त्यो दुःखद पक्ष हो। तर त्यस पछाडिको परिणामले दुई तिनवटा चिजलाई चाहिँ समाप्त पारिदिएको। परम्पराको नाममा, विचारको नाममा, नेतृत्वको नाममा फेरि विद्रोह हुन्छ भने नयाँ विद्रोह हुन्छ, यही युवाहरूको विद्रोह हुन्छ। थोरै उम्मेदवारलाई भोट हालेको हो र हिजो यो जुन 21 गतेको चुनाव हो, यो 21 गतेको चुनाव चाहिँ युवाहरूलाई के अरे उम्मेदवारलाई हेरेर भोट हालेको होइन नि त, घन्टी र बालेनलाई हेरेर भोट हालेको हो। उम्मेदवार त कति ठाउँ उम्मेदवारै चिन्दैनन् थिए।
भनेको 182 जना नै आज बालेन हुन्, एकजना फेलियर भयो भने बालेन फेलियर हो।
मूलत अन्तिममा जो 5-7 दिन 10 दिन पछाडिको जुन घटनाक्रम हो त्यसमा भनेको चाहिँ सोलो डोलो, सोलो डोलो घन्टी बालेन 182 जना जिताउनु भनेको त 2015 सालमा नेपाली काङ्ग्रेसले ल्याएको भोट बराबर हो। त्यो भनेको के भने ढुङ्गा माटोले पनि रवि र घन्टीलाई चाहिँ बालेनलाई चाहिँ भोट हालेको छ भन्दाखेरि त्यो भोटको सही ढङ्गले मूल्याङ्कन भएन र जनताको अपेक्षा अनुसारको काम भएन, दुई देश बिचलाई समदूरीमा राखेर काम गर्न सकेन र तेस्रो पक्षलाई यहाँ भित्र्याएर चाहिँ नेपाललाई रणमैदान बनाउने काम यदि यो राज्यले गर्छ भने त यो राज्यलाई त हिजोभन्दा हिजो ओलीजी त हेलिकप्टर चढेर भाग्नु परेको थियो, तर यिनीहरू त जिउँदै जल्नुपर्ने हुन्छ नि। त्यो परिस्थिति त छर्लङ्ग देखिन्छ नि।
अबको निकास के हो त सर? त्यसो भए
अबको निकास भनेको अहिलेको सरकार युवाहरूको सरकार हो, सुझबुझ भएका युवाहरू, पढेलेखेका युवाहरूको सरकार हो। उनीहरूले सुझबुझसहित कमसेकम दुई देश, हामी भूपरिवेष्टित देश हो, एकापट्टि चाहिँ विश्वको चाहिँ आधा जनसङ्ख्या झन्डै दुई छिमेकीहरूले ओगटेर बसेको छ र पावरको दृष्टिकोणले हेर्ने हो भने पनि दोस्रो र तेस्रो कन्ट्रीमा चाहिँ रूपान्तरण हुँदैछ र हाम्रो चाहिँ 50 वर्षको बजेट, 100 वर्षको बजेट चाहिँ उनीहरू एउटै कन्ट्रीहरूको बजेट छ होइन। त्यो दृष्टिकोणले हेरेपछि हामी चाहिँ पृथ्वीनारायण शाहले भने जस्तो दुई ढुङ्गाको तरुल जुन भनेको छ त्यो भनेको के भन्दाखेरि हामी त्यो कन्डिसनमा छौँ। हामी जापान जस्तो पनि होइन, हामी त भौगोलिक रूपमा यो ठाउँमा छौँ भने धेरै विवेक पुर्याएर यिनीहरूलाई समदूरीमा राखेर र अरूको भूमि अरूको लागि हाम्रो भूमि प्रयोग गर्न नदिएर, शङ्का धेरै छ नि त, गएर अगाडि देश, अगाडि राज्यले पोलिसी डेभलप गरेर गयो भने हामी पक्कै निकासमा जान्छौँ र देशले फड्को मार्छ र हाम्रो पनि साथ र सहयोग रहन्छ।
पछिल्लो समय परराष्ट्र नीतिमा हामी चुकेको कहाँ हो?
तपाईँ यो गर्दै हुनुहुन्छ नजानिदो ढङ्गले नेपालकै इतिहासमा यो त अहिले बालेनजीमा मात्रै होइन, सुशीला कार्कीजी प्रधानमन्त्री हुने बित्तिकै दलाई लामाको जुन शुभकामना सन्देश आयो, एउटा चाहिँ प्रवासी भएर चाहिँ अर्काको देशमा आश्रममा बसिरहेको चाहिँ प्रवासी नेताले चाहिँ जुन यत्रो छिमेकी चाइना छ त्यसलाई नजरअन्दाज गरेर उसको शुभकामनालाई तपाईँले किन एक्सेप्ट गर्नुभयो? अर्को अहिले पनि दलाई लामाको चाहिँ जुन प्रधानमन्त्री भनेर तोकिन्छ छिरिङजी, उहाँको शुभकामना बालेनजीले किन लिनुभयो होइन? यी कुराहरू, यी जुन गतिविधिहरू छन् यसले गर्दाखेरि चाहिँ कतै नेपाल चाहिँ रणमैदानमा रूपान्तरण हुन्छ कि भन्ने कुराको चाहिँ अब विश्लेषकहरू पनि र राजनीतिवृत्तमा पनि यो चर्चा र चासोको विषय बन्न थालेको छ।
जस्तो विश्लेषकहरूले भन्ने त नेपाललाई सिक्किम बनाउन खोजियो, फिजी बनाउन खोजियो भन्ने अवस्था आज विश्लेषण भइरहेको अवस्था छ।
फिजी र सिक्किम त म भन्न सक्दैन, तर के भने यो रणमैदान बन्ने सम्भावना बलियो किन देखिन्छ भन्दा हिजो अघि पनि हामीले शङ्का चर्चा गऱ्यौँ।
3 महिना पनि भएको छैन, आजकै दिनबाट यो खेदो खन्नुपर्ने अवस्था चाहिँ किन?
चाइना किन हिजो अस्तिको दिनबाट एग्रेसिभ भएर आयो भनेको ऊ चिप्लाएर बस्ने अवस्थामा छैन नि त। आज तपाईँ चाइना जस्तो पावरफुल जो अमेरिकाले डाइरेक्ट केही गर्न नसकिराखेको कन्ट्री आज उसको सीमामा चाहिँ हाम्रा सीमामा अघोषित रूपमा केही नाकाहरू हाम्रो चाहिँ बन्द भइसकेका छन्, बन्द हुने सम्भावना छ। तातो पानीको नाका आज चाहिँ आधी मात्रै खुलिएको छ, जुन रूपमा गरेको छ छैन। आज उसले सैनिक चाहिँ दस्ता बढाइराखेको छ। आज हिजै मात्रै पनि उनले चाहिँ युथहरूलाई चाहिँ नयाँ ढङ्गले एमएसीले चाहिँ प्रशिक्षण दिएर भ्रमणको लागि निमन्त्रणा खुलेर गर्यो नि उसले त, लुकेर होइन, ऊ त खुलेर गर्न थाल्यो। हिजो अमेरिकन काउन्सिल त गोप्य ढङ्गले प्रशिक्षण दिएर परिचालन गर्ने कन्डिसन देखिन्थ्यो, आज त उनीहरू त खुलेर आउँदैछ। भन्दाखेरि यो चिजलाई अबको राज्य सत्ताले कसरी ब्यालेन्स गर्छ एउटा। अर्को कुरो रासपामै पनि ध्रुवीकरण जस्तो देखिन्छ। आज बालेनको टिम एकापट्टि छ, रवि अर्कोतिर बस्नु परेको अवस्था देखिन्छ, केही चिजहरू बाहिर आउन सुरु गर्छ।
भनेको रवि र बालेनको एकता छैन सर,
अहिले त्यस्तो देखिन छोडिसके सङ्केत बाहिर आउन थालिसकेको छ नि त केही चिजहरू। अब अस्ति नै एउटा पार्लियामेन्टमा एउटा घटना के देखियो भन्दाखेरि रविजीले चाहिँ राप्रपासँग चाहिँ ज्ञानेन्द्र शाहीसँग चाहिँ एउटा सहमति गरे जस्तो देखियो, बजारमा आयो छताछुल्ल। यो खेमजी र तपाईँ मेरो र तपाईँको संवाद कुरो होइन, होइन। भोलिपल्ट कार्यान्वयन हुने बेलामा हर्क साम्पाङजीसँग रविजीले गर्नु, बालेनजीले गर्नुभयो भन्दाखेरि त काहीँ न काहीँ उहाँहरूमा त चिसोपना देखिन सुरु गरेको छ भन्ने कुरा त देखिन्छ होइन। त्यस कारणले राजनीति भनेको चाहिँ लडमा गर्ने चिज होइन। ठिक छ, हामीले शुभकामना दिउँ, सहकार्य गर्छौँ, नेपाललाई परम वैभवमा पुर्याउनको लागि जे जे पर्छ हामी त सामाजिक क्षेत्रमा काम गर्दै गरेका मान्छेहरू त्यसको लागि त मरिमेट्न तयार छौँ नि। तर रासपाको के हो त दर्शन? विचारविहीन झुन्ड आउन सक्ला, काहीँ जेलस कि हुने त होइन। यी तमाम चिजहरू जुन आएका छन् त्यस कारणले शङ्का गर्ने आधारहरू प्रशस्त छन् र तर त्यो शङ्कालाई चिर्ने हो भने राज्य सचेत हुनुपर्छ, जनताका आवाजहरू सुन्नुपर्छ। नबोली हिँडेर प्रधानमन्त्रीले धर पाउँछ?
बोल्नै पर्छ।
जवाब दिनु पर्दैन, पर्छ नि त। जब
तपाईँलाई के लाग्छ बालेन्द्र शाह प्रधानमन्त्री नबोल्ने कारण के हो जस्तो लाग्छ?
अब यसका पछाडिको मनोविज्ञान यस्तो हो, म ज्योतिषी होइन होइन, तर के देखिन्छ भन्दाखेरि केही चिजहरू उहाँहरू एउटा प्लानिङसँग योजनासहित उहाँहरू आउनु भएको छ, उहाँहरू योजनासहित काम गर्दै हुनुहुन्छ होला। तर हाम्रो अपेक्षा के हो, नेपाली जनताको अपेक्षा के हो भन्दाखेरि यदि विदेशी काहीँ घुसपेट छ, विदेशी योजनाहरू केही त्यस्ता छन् जो बजारमा छरिएका मेसेजहरू यदि सत्य साबित नहुन् र राष्ट्रको निम्ति, समाजको निम्ति, समाजलाई एउटा समरसताको बाटोमा लगेर एउटा परम वैभवमा पुर्याउने गरी नयाँ ढङ्गले बालेनजी अगाडि बढुन् भन्ने हाम्रो अपेक्षा पनि हो, शुभेच्छा पनि हो र सहयोग पनि हो। त्यो ढङ्गले उहाँ बढ्नुहुन्छ भने हाम्रो सहयोग साप सम्पूर्ण चिज रहन्छ।
अर्को कुरा, नेपालमा जुन किसिमको गणतन्त्र आइसके पछाडि धर्मनिरपेक्षता लागू गरियो, त्यस पछाडि धार्मिक स्वतन्त्रता हुनुपर्ने हो मुलुकमा, तर धार्मिक बर्बरताको अवस्था बन्दै गइरहेको छ, देशमा धर्मयुद्धको खतरा बढिरहेको छ। यो पाटोलाई नजरअन्दाज गर्ने कि यो पाटोलाई पनि निहालेर हिँड्ने? अब
पहिलो त धर्मनिरपेक्षता दुनियाँमा काहीँ पनि हुँदैन, पन्थनिरपेक्षता हुन्छ। छिमेकी भारतमा पनि पन्थनिरपेक्ष हो, धर्मनिरपेक्षता होइन। र धर्मनिरपेक्षता भनेको हाम्रो संविधानमा व्याख्या गरे जस्तो सनातन परम्परालाई चाहिँ अङ्गीकार गर्ने चिजलाई नै सेकुलरिजम भनिन्छ भनेर जुन व्याख्या गरिरहेको छ त्यो व्याख्या नै गलत हो। हामी त वास्तवमा 2072 सालमा जति बेला संविधान जारी हुँदै थियो त्यो बेला हामी चाहिँ 9वटा एजेन्डाहरू, हिन्दू राष्ट्रसहित 9वटा एजेन्डाहरू राखेर 17 दिन आमरण अनसन बसेर गभर्मेन्टसँग वार्ता गरेर 9वटा एजेन्डामध्ये 7वटा एजेन्डाहरूलाई चाहिँ सरकारलाई त्यो बेला संविधानमा पारित गरे, जस्तो गाईलाई राष्ट्रिय जनावर बनाउने, धर्मान्तरण पूर्ण रूपमा प्रतिबद्ध गराउने, छुवाछुत मुक्त समाज निर्माण गर्ने लगायतका 7 मुद्दाहरू चाहिँ त्यो संविधानले आत्मसात गरेर र हिन्दू राष्ट्र र राष्ट्र प्रमुखहरू हिन्दू बनाउनुपर्छ भन्ने कुराहरू चाहिँ अर्को सरकारले कार्यान्वयन गर्ने भनेर हामी सम्झौता गरेर उठेको हो होइन।
तर आज पनि धर्मान्तरणको धन्दा चलिरहेछ सर,
तर धर्म परिवर्तनको नाममा होइन चाहिँ तपाईँको चाहिँ सेकुलरिजमको नाममा चाहिँ जुन धर्म परिवर्तन भई गराइराखेको छ र खुलेआम बहुसङ्ख्यक हामी बौद्ध र हिन्दू सनातनीहरू 90% भन्छौँ मोटामोटी, हिन्दू बौद्ध जैन सिखहरू जोडेर त्यो समाजलाई बहुसङ्ख्यक समाजलाई डोमिनेट गरेर 2%, 3%, 4% मान्छेहरूलाई चाहिँ विद्रोही बनाएर समाजमा जुन द्वन्द्व फैलाउने काम राज्यको संरक्षणमा भइरहेछ हिजोदेखि, अहिले मात्र अहिले भन्दैन म, हिजोबाट जुन 72 पछाडि जुन संविधान जारी भयो सेकुलर संविधान, त्यस पछाडि जुन एक खालको मधेसमा त तपाईँले पहाडको कुरै छोड्नु, मधेसमा त तपाईँले हेर्नुभयो भने दङ्गा भइरहेछ।
अहिले पनि दङ्गा भइरहेछ, अहिले पनि लडाइँ भइरहेछ।
नेपालगञ्जमा कर्फ्यू हिजो अस्ति मात्रै नेपालगञ्जमा चाहिँ एकजना त्यो चाहिँ एक लभ जिहाद भन्छ इन्डियाहरूको भारतीय भाषामा भन्दा, एकजना हिन्दू चेलीलाई फकाइ फुल्याइ चाहिँ लभ गरेर चाहिँ घरभित्र लगेर जिउँदै जलाएर बाटामा फालियो, तर 2 दिन कर्फ्यू लाग्यो, तपाईँलाई थाहा छै छैन। काहीँ लास चाहिँ जलाउन लगिराखेको ठाउँमा मस्जिद अगाडि पऱ्यो भने त्यहाँ चाहिँ मस्जिदबाट ढुङ्गा हानेर चाहिँ मलामीलाई चाहिँ चित्त बनाएर कर्फ्यू लाग्ने अवस्था। काहीँ चाहिँ सरस्वती पूजालाई चाहिँ मूर्ति विसर्जन गर्न जाँदै गर्दा चाहिँ मस्जिदबाट आक्रमण गरेर चाहिँ द्वन्द्व सिर्जना हुने। काहीँ विविध पहाडमा तपाईँको धरानमा चाहिँ जस्तो अहिले हाम्रो मेयर साहब चाहिँ त्यहाँबाट जितेर आउनुभयो, उहाँकै कार्यकालमा चाहिँ उहाँकै मेयर भएको ठाउँमा चाहिँ त्यहाँ चाहिँ गाईको मासु चाहिँ काटेर चाहिँ दुनियाँ तमाम भयो। भन्न खोजेको मैले के हो त भन्दाखेरि धर्मनिरपेक्षताको नाममा कतै नेपाललाई द्वन्द्वतर्फ देशलाई धकल्न लाने प्रयास त भएको छैन। अर्को कुरो, नेपाल चाहिँ सनातन भूमि हो, यो चाहिँ देवभूमि हो, ऋषिमुनिको भूमि, यो भनेको सगरमाथाको देश हो, बुद्धको देश हो, पशुपतिनाथको देश हो, प्रकृति पूजक, मूर्ति पूजक र दर्शन पूजकको यो सङ्गम हो। यो आइडेन्टिटीलाई हामीले नजर, यो भनेको राष्ट्र एकताको सूत्र हो, सनातन नै यो राष्ट्रको एकताको सूत्र हो। जस्तो गढीमाईको मूल पुजारी को हो? थारू हो। त्यहाँ थारू पुजारी हुँदा हुँदै त्यहाँ डिबेट देखिन्छ, कोही मान्छे गएर म यहाँ शिर झुकाउँदिनँ भनेको देखिन्छ। मैले इक्जाम्पल दिएको। त्यस्तै मनोकामनाको मूल पुजारी को हो? मगर हो। त्यो मगर पुजारी हुँदा हुँदै पनि कुनै मधेसी, कुनै पहाडी, कुनै छेत्री बाहुनले गएर शिर नझुकाएको हामीले देखाएको छौँ। अलिक माथि गयो भने मुक्तिनाथ छ, त्यो मुक्तिनाथको मूल पुजारीको आनी हो, भोटे जातिको महिला पुजारी हुन्छ। मुक्तिनाथमा पूजा गर्दै गर्दा यहाँ त यो महिला पुजारी रहेछ, भोटे रहेछ, म पूजा गर्दिनँ भनेको छ, छैन। यो संस्कृतिले चाहिँ समाजलाई जोडेको छ। यो नेपालको कोष कोषमा एक एक किलोमिटरमा चाहिँ यो समन्वयको संस्कृति हो हाम्रो। त्यो दसौँ हजार, पाँचौँ हजार, हजार वर्ष, 500 वर्ष अगाडिको संस्कृति हो। यो 300 वर्ष अगाडि पृथ्वीनारायण शाहले भूगोल जोडेर यो समन्वय भएको होइन, हजारौँ वर्षको निरन्तरता हो। त्यो संस्कृति जुन संस्कृतिले राष्ट्रलाई जोड्छ, एकताको सूत्रमा जोड्छ, त्यो चिज चाहिँ सनातन हो, त्यो हिन्दू राष्ट्र हो, त्यो सुरक्षित छ। त्यसलाई तपाईँले फालेर समाजलाई कहाँ लानुहुन्छ? के द्वन्द्वमा लानुहुन्छ? 2200 र 2400 राज्यमा रूपान्तरण गर्नुहुन्छ, अधिकारको नाममा तपाईँ लडाउनुहुन्छ। आज होइन, आज त्यो मात्रै होइन, हुँदा हुँदा अहिले यो वास्तवमा हामी कुन षड्यन्त्रमा फसिसक्यौँ भने आज उमेश जातिको नाममा, वर्गको नाममा, धर्मको नाममा अनेक ठाउँमा विभाजन गर्दा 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 आज उमेर समूह शुद्ध नेपाली समाजलाई विभाजन गर्यो।
753 राज्यमा रूपान्तरण भएको छ त आज।
आज बाबु र छोरामा द्वन्द्व ल्याएन जेनजीको नाममा, यो गर्नुहुने थियो। ठिक छ, अनेकौँ समस्याहरू थिए समाजमा, अनेकौँ पोलिटिकल समस्या थिए, सामाजिक समस्या थिए, राजनीतिक समस्या, त्यसलाई त एउटा टेबलमा बसेर समस्या सल्भ गर्ने हो नि त। आज जातिको पहिचानलाई कसरी सल्भ गर्न सक्छौँ? राज्यले कुनै उ गर्यो, आज 84,000 चेपाङहरू छ यो देशमा, यहीँ धादिङमा हो चेपाङ। आज चेपाङ जातिको लागि यो राज्यले केही काम गर्यो? सात समुद्र पारीबाट आएको मान्छेले चाहिँ आज बाइबल पढाएर चाहिँ उसको आस्था र संस्कृतिलाई नष्ट गर्दैछ, त्यो विषयमा राज्य सचेत भयो? यस्ता दुनियाँ जातिहरू छन् हाम्रा चाहिँ 136 जातिमध्ये यस्ता धेरै सैतान जातिहरू, सतार जाति हामी जो भन्छौँ, सतार हजुर आज 1-1.5 लाख जनसङ्ख्या पनि छैन, आज उसको संस्कृति कहाँ पुग्यो? राज्यले संरक्षण गर्यो। यस्तो चिजमा राज्य केही पनि नगर्ने, अनि राज्य के गर्ने भन्दा तपाईँ कसलाई नागरिकता दिन सकिन्छ, कहाँ भूमाफिया छ, कहाँ चाहिँ कुन देशको नागरिक यहाँ चाहिँ शरणार्थी बनेर बसेको छ, त्यसलाई चाहिँ शरणार्थीको नाममा आफ्नो देशको नागरिक अर्को देशको नागरिक बनाएर कहाँ बेच्न सकिन्छ, होइन? अनि यी यस्तो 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 खालको द्वन्द्वमा जुन हिजो गएको थियो राज्य, र त्यसलाईबाट मुक्त हुनको लागि जुन जेनजी, भलै जेनजीको नाममा होस्, र रूपान्तरणको मुक्तिको निम्ति, समाजलाई रूपान्तरणको निम्ति चाहिँ जुन प्रयास भएको छ र जनताले जुन अपेक्षा गरेको छ, यदि त्यो अपेक्षा अनुसार चाहिँ राज्य अगाडि बढेन र बालेनजीले जो जनताको भावना र उसलाई पुगेन भने फेरि द्वन्द्वमा जान्छ।
अबको निकास के हो त सर? त्यसो भए
निकास त त्यही हो। निकास त म के भन्छु भन्दाखेरि, अहिले पनि म के भन्छु भन्दाखेरि अब समरसतामा जानु पर्यो देश। म ठिक छु त बेठिक छु भनेर अब देश चल्दैन। पहिलो कुरा समन्वयकारी भूमिका खेल्नु पर्यो, अल पार्टी फोरम ढङ्गले चाहिँ आह्वान गर्नु पर्यो। एउटा चिज प्रतिशतको राजनीति गर्नु भएन।
प्रतिशोधमा जानु भएन।
एउटा चिज अहिलेको राज्यले राम्रो काम के गर्यो भन्दाखेरि नेपालको 46 साल पछाडिको उसमा भनेको अन्य पार्टीको घोषणापत्रहरूलाई पनि उसभित्र के छ र त्यो चिजलाई पनि समावेश गरेर प्रोग्रामहरू जुन ल्याउने काम गरे त्यो राम्रो काम हो। तर तत्काल अहिले चाहिँ राम्रो काम भनेर चाहिँ कतै अघि जुन हामीले युरेनियमको कुरा गऱ्यौँ, कतै एसपिपी, कतै त्यो बहानामा तेस्रो शक्तिलाई जुन दुई कन्ट्रीको बिचमा पावर खेल्न, पावरमा आउन चाहन्छ, बिचमा बसेर चाहिँ यसलाई रणबन्दा बनाएर उसलाई ब्यालेन्समा राख्न जुन चाहन्छ कुनै शक्ति अमेरिका, त्यो ढङ्गको हाम्रो अपेक्षा, त्यो ढङ्गको चाहिँ अपेक्षा अनुसार चाहिँ राज्य यदि चल्यो भने चाहिँ देश दुर्घटनामा जान्छ। तर भरिसके देश दुर्घटनामा नजाओस् र समन्वय ढङ्गले अगाडि बढोस्। अन्य विविध पार्टीलाई मात्रै होइन, अन्य विविध क्षेत्रका मान्छेहरू, अघि मैले भने नि थारू जातिको समस्या होला यहाँ, चेपाङको समस्या होला यहाँ, सैतान के अरे सतारको समस्या होला, किराँतीहरूको समस्या होला, यी सबैलाई समन्वय गरेर उनीहरूसँग अलग अलग ढङ्गले संवाद गरेर राष्ट्रलाई मूलधारमा ल्याएर, राष्ट्रका विविध शक्तिहरूलाई मूलधारमा ल्याएर नयाँ ढङ्गले अगाडि बढ्यो भने नेपाल बन्नलाई कति समय लाग्छ र? 10 देखि 15 वर्षमा त नेपाल धेरै अगाडि बढ्छ नि त।
अहिले नेपालमा चलिरहेको तन्त्र कुन हो जस्तो लाग्छ तपाईँलाई?
अहिले तन्त्रै छैन नि। अहिले त एक खालले भन्यो भने नेपालमा मूलत के दार्शनिक कुरा गर्नुभएको होला तपाईँले, दर्शनको पाटोमा हेर्ने हो भने नेपाल दुर्घटनामा गएको विषय के हो भन्नुहुन्छ भने हामीले पावर पोलिटिक्स के हो बुझ्दै बुझेनौँ। 70 वर्षदेखि हामी के हौँ, हामीले संसारलाई के बेच्ने हो, हामीसँग के छ र हामीले के बेच्ने हो र हामीसँग पावर कसरी आउँछ भन्ने कुराको अनुभूति नगरेर हामी आज दुर्दशामा छौँ मलाई लाग्छ। जस्तो मैले के बुझ्छु भन्नुहुन्छ भने एकदम सामान्य रूपमा भन्दाखेरि 100 वर्ष अगाडि, मैले इक्जाम्पल दिएर भन्न खोजेँ, 100 वर्ष अगाडि इन्डिया हामीभन्दा धेरै पछाडि थियो, भलै हामीमा राणा शासन थियो होला, तर पनि हामी के थियौँ भन्दाखेरि हामीसँग चाहिँ हाइड्रो बन्दै थियो कि हामीसँग केही उद्योगहरू थिए कि हामीसँग केही केही विद्यालयहरू खुल्दै थिए। इन्डियामा शिक्षा भए पनि त्यो बेला चाहिँ के थियो भन्दाखेरि आम नागरिक ब्रिटिसले शासन गर्थ्यो, उनीहरू चाहिँ धेरै पछाडि थिए राजनीति चेतनाको दृष्टिकोणले। र बेलायतीहरूले उनीहरूलाई चाहिँ शासन छोड्दै गर्दाखेरि पनि उनीहरूले चाहिँ यो डेमोक्रेसी हामीलाई दिएर आयौँ हामीहरूले, तर यिनीहरू त्यो डेमोक्रेसी टिकाउने क्षमता भएका मान्छेहरू छैनन्, त्यो चाहिँ सफेराहरूको देश हो भन्थ्यो उनीहरूले। तर उनीहरू चाहिँ के बुझ्यो भने पावर पोलिटिक्स बुझ्यो। पावर पोलिटिक्स बुझेर एकजना त सावरकर भन्ने मान्छेले चाहिँ हिन्दू के हो, किनकि बहुसङ्ख्यक जहाँ जो बस्छ त्यसको आइडियोलोजीलाई चाहिँ प्रयोग गर्ने हो के हो भनेर उनीहरूले बुझ्दै गर्दा यो भनेर उसले डिफिनेसन गर्यो। त्यही चिजलाई चाहिँ विवेकानन्द भन्ने मान्छेले चाहिँ दर्शनको रूपमा चाहिँ प्रयोग गर्यो। त्यही चिजलाई पछि हेडगेवार 1925मा हेडगेवार र भन्ने मान्छे जन्मिएर आरएसएस जन्मायो। त्यही चिजलाई उनीहरूले सङ्गठनमा ढाले र 2014मा आउँदा त्यो चिजलाई चाहिँ मोदीले प्रयोगमा ल्यायो। आज ऊ चाहिँ होइन भन्थ्यो, बेलायतमा पढ्न गएको चाहिँ त्यो वकिलहरूलाई उनीहरूले एउटा टेबलमा बसेर चिया खान दिँदैन थियो त्यो मान्छेलाई। अनि यिनीहरू डेमोक्रेसी यहाँ टिक्दैन भन्नेहरूलाई आज 100 वर्ष यता चाहिँ उनीहरूले पावर पोलिटिक्स बुझ्दाखेरि उनीहरू के भयो भने दुनियाँलाई डेमोक्रेसी सिकाउँदैछ। आज विश्वको सबैभन्दा ठुलो लोकतान्त्रिक कन्ट्री भारत भनेर चिनिन्छ, उनीहरू मान्न तयार भयो। आज तेस्रो कन्ट्रीमा पावरमा रूपान्तरण भयो। आज त्यही अमेरिकाको राष्ट्रपतिलाई अब ताजमहल उसले दिँदैन, के दिन्छ? रामको मन्दिर दिन्छ गिफ्ट। उसले आफू को हो, मैले के बेच्ने कुरा उनीहरूले बुझ्यो, आफूले हामीले के बेच्छौँ अब भनेर होइन।
हामीले किन बिर्स्यौँ त? हामी कहाँ चुक्यौँ त?
हामी कहाँ चुक्यौँ भन्दाखेरि हामी के गर्यौँ भन्दाखेरि हामी 70 वर्षदेखि के गर्यौँ भन्दाखेरि दास क्यापिटल पढ्न थाल्यौँ, हामीहरूले समाजवाद पढ्न थाल्यौँ। हामीभित्रको न हामीले राम पढ्यौँ, न हामीले सीता पढ्यौँ, न हामी पृथ्वीनारायण शाह पढ्यौँ, न हामीले सगरमाथा पढ्यौँ, न हामीले पशुपतिनाथ पढ्यौँ, नै हामीले राजा जनकको चाहिँ दर्शन पढ्यौँ होइन। हामीले हामीतिर फर्किँदै बागमती सभ्यता हामीले पढ्दै पढेनौँ, हामीले चिन्दै चिनेनौँ।
हामीले हामीलाई चिनेनौँ, हामी दास भयौँ,
अनि हामीले के गर्यौँ भन्दाखेरि अमेरिकन साम्राज्यवादी र भारतीय विस्तारवादी भनेर पढिरह्यौँ। आज हामीले पावर पोलिटिक्स नबुझ्दा हामी कहाँ आइपुग्यौँ भने अब नेपाल रहने कि नरहने होइन, नेपालमा चाहिँ अमेरिकाले राज गर्ने हो कि चाइनाले गर्ने हो कि इन्डियाले गर्ने हो कि अथवा भुटान जस्तो हुने हौँ कि हामी भन्ने ढङ्गमा हामी आज बहस गर्दैछौँ। यसको मतलब के भन्दा अब हामी मूलतिर फर्किनुपर्छ। मूलतिर फर्किनु भने म के हुँ, मसँग के छ र मैले के बेच्ने हो दुनियाँलाई? किनकि हामी त बुद्ध जन्मिएको देशको नागरिक हौँ नि त। हामी त संसारमा जहाँ 17औँ शताब्दीमा ग्यालिलियोले चाहिँ पृथ्वी घुम्छ भन्दा बाइबलले त्यो मान्दैन भनेर फाँसी दिन तयार भएको समाज, जो बेला त्योभन्दा 5000 वर्ष अगाडि चाहिँ के अरे हाम्रो संस्कृति के हो भन्दा 5000 वर्ष अगाडि नै रामले चाहिँ सीतालाई स्वइच्छाले चुन्ने अवस्था थियो। जति बेला 1700 आजभन्दा 400 वर्ष अगाडि महिलाहरूमा आत्मा हुन्न भन्थ्यो पश्चिमले, र महिलाहरूलाई चाहिँ भोटको अधिकार शुद्ध दिँदैन थियो। हामीसँग 5000 वर्ष अगाडि चाहिँ महिलामा त्यो स्वतन्त्रता थियो। भन्दाखेरि हामीसँग के छ? हामी त बुद्धत्व पाएको देश हो नि त, बुद्ध जन्मिएको देश हो, ऋषिमुनि जन्मिएको देश हो, पशुपतिनाथ धर्म बिर्स्यौँ, संस्कृति बिर्स्यौँ, परम्परा आइडेन्टिटी नै बिर्स्यौँ नि त।
हामीले हाम्रो धर्म बिर्स्यौँ,
नेपालको आइडेन्टिटीलाई समाप्त पारेर म अर्काको बागमती सभ्यता नपढेर लाइन नदीको सभ्यता पढेर ग्रिसको सभ्यता पढेर तपाईँले विकास गर्नुहुन्छ? अनि जङ्गबहादुर के अरे चन्द्र शमशेरले चाहिँ बेलायत गए, अनि त्यहाँदेखि शिक्षालाई हेरे, त्यहाँ चाहिँ त्यो शिक्षा त्यहाँ चाहिँ पढाइन्थ्यो, अनि त्यो ल्याएर चाहिँ अनि यहाँ ल्याएर अनि शिक्षा पढ्यो भनेर हाम्रा केटाकेटीलाई, हाम्रा पुर्खाहरू चाहिँ सबै जङ्गली हुन्, अनि त्यो चाहिँ पश्चिमले हामीलाई शिक्षा दियो, अनि आज हामी शिक्षित भएका भनेर पढाएर हामी कहिले हुन्छौँ? हामीसँग आफ्नो भाषा हुनु पर्दैन, आफ्नो शिक्षा हुनु पर्दैन। 10,000 वर्ष अगाडि हाम्रा चाहिँ दक्षशिलाहरू थिएनन्, नालन्दा विश्वविद्यालयहरू थिएनन्, जहाँ चाहिँ बेलायतीहरूले चाहिँ आगो लगाउँदा 6-6 महिना आगो जलेर बसे। एउटा आधा धुलो कोर्दै गरेको एउटा पण्डितले कति बेला ग्रहण लाग्छ भनेर चाहिँ 1 मिनटमा 2 सेकेन्डमा पात्रो पल्टाएर हेर्छ। त्यो गर्नलाई नासाको साइन्टिस्टहरूले 17औँ महिना चाहिँ रिसर्च गर्नुपर्छ। भनेपछि हाम्रो विज्ञान कहाँ थियो? हामीसँग के थियो? हामीसँग जति बेला संसारले मानव सभ्यताको त्यो समरसताको कन्सेप्ट नै गर्दैन थियो, जति बेला प्रविधिको चाहिँ सोच नै थिएन उनीहरूमा, उनीहरू जङ्गल काला र गोरामा लडाइँ गरिराखेको थियो, खानेकुरामा लडाइँ गरिरहेको थियो, त्यति बेला हामीसँग पानी घट्टा थियो। अरू कुरै छोडौँ न, त्यो त जुलान्त प्रयोग भएको कुरा हेरौँ न। पानी घट्टो के थियो, के हो भन्दाखेरि गाउँमा मिल हो, अहिलेको आधुनिक उसमा मिल हो, फ्याक्ट्री हो। त्यो कसले बनाउँदै थियो? कामीले बनाउँदै थियो। पानी त्यहाँ कसरी झर्छ, कहाँबाट ल्याउने, कुन ढङ्गले मिसिन गर्दा प्रयोग हुन्छ भन्ने त्यो इन्जिनियरिङ थियो नि त। त्यो विज्ञानलाई हामीले नजरअन्दाज गऱ्यौँ, हामीले गरेको। अनि हामी के गर्न सक्छौँ? अहिले हाम्रो डम्पिङ साइट हो यो। तपाईँले प्रविधि केही नल्याउने, कानुन केही नबनाउने, यस्तो अर्थ अहिले तपाईँले कोही मान्छेलाई त कुनै नेपालीलाई, विदेशी कुरै छोड्नु, नेपालीले, प्रवासी नेपालीले नेपालमा म चाहिँ 500 करोड रुपियाँ चाहिँ लगानी गर्न चाहन्छु भन्यो भने तपाईँको कानुनले दिँदैन पैसा भित्राउनलाई।
दिँदैन।
अनि दोस्रो नम्बरबाट ल्याउनुपर्छ। तपाईँलाई ल्यापटप अनि ल्यापटप भित्राउन तपाईँलाई दिन्छ, टिभी भित्राउनलाई तपाईँको कानुनले दिन्छ, प्रविधि भित्राउन तपाईँलाई दिँदैन।
एनआरएनहरू आज रोइरहेछन् हेर्नुहोस्।
मोबाइल बनाउने चाहिँ म यो कम्पनी खोल्छु भन्यो भने त्यो बजेट भित्राउन दिँदैन। अनि के यो डम्पिङ साइट हो, फोहोर थुपार्ने विचार पनि तपाईँ अर्काको ल्याएर प्रयोग गर्ने।
अब यी सबै कुरा नयाँ सरकारले चाहिँ हटाउनुपर्छ।
यो चिजहरूलाई उसले गर्यो र विचारसहित परम्परासहित, जस्तो एउटा चिज के देखिन्छ भन्दाखेरि बहुसङ्ख्यक जनतालाई सम्मान गर्दै, अल्पसङ्ख्यक जनसङ्ख्यालाई माया गर्दै, प्रेम गर्दै, अधिकार दिँदै समन्वय गरेर सरकार अगाडि बढ्यो भने निकास निस्किन्छ, नेपालले तुरुन्तै फड्को मार्छ र नेपाली भूमि कुनै पनि छिमेकीहरूको विरुद्धमा प्रयोग गर्न दिएन भने नेपालले फड्को मार्छ र जनताले देखेको सपना साकार हुन्छ।
अबको निकास त्यो
हामीहरूले पनि नयाँ नेपाल जुन भन्छौँ, नयाँ त होइन, सुन्दर नेपाल। नयाँ भनेको आकार बदलेको चिजलाई भनिन्छ। यो शब्दहरू पनि यस्तो चिजहरू प्रयोग हुन्छ यहाँ, जस्तो नयाँ भन्दा मैले भनिहालेँ, नयाँ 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 भन्छ कि यो चाहिँ माओवादीको द्वन्द्वकाल पछाडि आएका शब्दावली हो। नयाँ केलाई भनिन्छ भन्दाखेरि जसको आकार र स्वरूप बदलियो त्यसलाई नयाँ भनिन्छ। नेपाल नयाँ होइन नि त, राम्रो बन्छ, सुन्दर बन्छ। नयाँ के नेपालको भूगोल परिवर्तन भएको छ र तपाईँ हामी गाउँको मान्छे एउटा हँसियालाई अर्जापो भने राम्रो बन्छ, नयाँ बनाउनु पऱ्यो भने नयाँ हँसिया बनाउनु पऱ्यो, त्यसको आकार बदल्नु पऱ्यो नि त। त्यस कारणले आकार बदलेको होइन कि नेपाल बदल्ने होइन, नेपाललाई सुन्दर बनाउने हो, राम्रो बनाउने हो, विकसित बनाउने हो, समृद्ध बनाउने हो, सबैलाई मार्गदर्शन गर्ने। हिजो देवभूमि हो नि त नेपाल त, सबैलाई फेरि त्यो गार्जेनको भूमिका, किनकि सगरमाथाको देश हो, हिमालको देश हो, मानव सभ्यता हिमालबाटै संसारमा गएको। त्यस कारणले त्यही खालको देश रूपान्तरण गर्नलाई हामी आफूतिर फर्किनुपर्छ। अब मूलतिर नफर्केसम्म संसारमा केही हुँदैन। चाइना त मूलतिर फर्किँदैछ, जहाँ कम्युनिस्ट माओले ल्याएको दर्शन, माओले चाहिँ नेतृत्वमा विस्तार भएको चाइना आज मूलतिर ऊ फर्किँदैछ। 85 पछाडि ऊ चाहिँ आज त्यो माओलाई उनीहरूले सम्मान गर्छ, तर माओको थ्योरी आज लागू हुँदैन चाइना। उसले चाहिँ बुद्धिज्मलाई आत्मसात गरेको छ। तपाईँले हेर्नु भने पहाड पहाडतिर चाहिँ बुद्धका ठुल्ठुला उहरू गरेका छ। त्यो आजका हाम्रा जस्तै चेतना भएका मान्छे उनीहरू हुन्थे र पुनः विचार गरेका थिएनन् भने त हाम्रो जसरी भत्काउँदै हिँडे नि, हिजोका चाहिँ पृथ्वीनारायण शाहका शालिगहरू भत्काउँदै हिँडे, अर्काका उहरू गर्दै हिँडे। तर कमसेकम हाम्रो बालेनजीमा प्रधानमन्त्रीमा एउटा के देखिँदैछ भन्दाखेरि कमसेकम त्यो राजा महेन्द्रले त्यति प्रयास गरेर बनाएको पूर्व पश्चिम राजमार्ग चाहिँ प्रचण्ड कार्यकालमा चाहिँ त्यसको नामाकरण फेर्ने काम जुन गरेको थियो, त्यो के भन्छ सस्तो लोकप्रियताको निम्ति त्यो चिजलाई जुन बदल्ने प्रयास गरेका छन् बालेनजीले, त्यो राम्रो पक्ष हो। राम्रो पक्षलाई हामीले सम्मान गर्नुपर्छ। विरोधको नाममा विरोध गर्नु हुँदैन कुनै पनि चिजलाई, यदि राष्ट्रलाई निकास दिने हो भने। त्यस कारणले राम्रा चिजहरू छन्, तर के भने धेरै विचार गरेर, धेरै समन्वय गरेर, धेरै चिजलाई यस्तो हतारो गरेर होइन। त्यस कारणले त्यो ढङ्गले अगाडि बढ्यो भने देशले निकास पाउँछ भन्ने अपेक्षा गरौँ।
तर भनिन्छ नि त भदौ 23-24 को जुन आन्दोलन भयो त्यो समुद्र मन्थन थियो, त्यहाँबाट हलाल पनि निस्किएको छ, अमृत पनि निस्किएको छ, कामधेनु पनि निस्किएको छ, सबै निस्किएको छ। अब कसले कसलाई कसरी ग्रहण गर्ने र त्यो हलाल पिउने क्षमता कोमा छ, शिव को बन्छ भन्ने आजको मुख्य कुरा हो। अब बालेन शिव बन्न सक्छन् जस्तो लाग्छ लाग्दैन तपाईँलाई भन्ने कुरा हो।
नै अघि पनि धेरै विश्लेषण गऱ्यौँ कि यसमा, त्यही त मैले भने अब त्यो हलाल विषले नै राज्यलाई डुबाएर लाने हो कि अथवा त्यो शिवजीले चाहिँ हलाल विषलाई चाहिँ ग्रहण गरेर चाहिँ जुन पृथ्वीलाई चाहिँ जुन सुन्दर बनाए जस्तो गरेर चाहिँ बालेनले त्यो चिजलाई प्रयोग गर्न सके र उनीहरूमा पनि ब्रेक भएन, उनीहरूको टिममा पनि ब्रेक भएन र समन्वय गरेर अन्य प्रतिपक्षीहरूले पनि सहयोगी भूमिका खेल्ने वातावरण बनाए र छिमेकीहरूलाई पनि समदूरीमा राखेर अगाडि बढ्ने प्रयास गरे भने नेपाल सुन्दर बन्छ।
सुन्दर अघि भने जस्तो।
बालेन ऐतिहासिक मान्छे हुन्छन्, अहिलेको प्रधानमन्त्री युवा छन् होइन, अरू 20 वर्ष शासन गर्नुहोला, उहाँलाई शुभकामना छ। तर त्यसको पछाडि कालो वस्त्रको पछाडि काला षड्यन्त्रहरू रहेछन्, त्यो खालको शक्ति रहेछ भने फेरि ओलीजी त हेलिकप्टर चढेर यहाँ मात्रै भाग्नु भएको छ, देश छोड्नु परेको थिएन, उहाँहरूले त देशमा बस्नुपर्ने कन्डिसन नआउन सक्छ।
हस् त, यहाँको सान्दर्भिक समयको लागि धन्यवाद, नमस्कार।
धन्यवाद, नमस्कार।